नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तुता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। हाल सङ्घीय संसदको बैठक अवरुद्धकै अवस्थामा छ। सरकारले गत जेठ 15 गते पेश गरेको आगामी आर्थिक वर्षको बजेटका विषयमा व्यापक छलफल गरेर पारित गर्नुपर्ने यो समयमा संसद बैठक नै अवरुद्ध हुँदा जनताले यस्ता प्रश्न गरिरहेका छन् कि यो जनताको आवाज मुखरित गर्ने संसद हो कि नाटक मञ्चन गर्ने थिएटर? आज हामी यिनै विषयमा केन्द्रित रहेर प्रश्न सोध्नेछौँ र ती प्रश्नको जवाब खोज्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको प्रचार विभाग प्रमुख, केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँले अहिले यो देशको राजनीतिलाई कसरी हेर्नु भएको छ?
होइन, राजनीति त सधैँ यस्तै नै हुन्छ होइन। हामी नेपाली राजनीतिक वृत्तमा हामीले परिभाषित गर्न नसकेको र बुझ्न पनि बुझाउन नसकेको, बुझ्न त नभनौँ बुझाउन नसकेको कुरा के भने हामी जहिले पनि स्थिर राजनीति, स्थिर राजनीति अथवा स्थायी सरकार भन्छौँ। हामीले व्यवस्था चाहिँ स्थिर खोज्ने हो र त्यो स्थायी व्यवस्था खोज्ने हो र त्योभित्र हुने राजनीति गर्ने राजनीति चाहिँ त्यो अस्थिर नै हुन्छ एक, र त्यो अस्थिर राजनीतिले सरकार पनि अस्थिर नै बनाउँछ। किनभने जनताको आकाङ्क्षा स्थिर भयो भने राजनीति पनि स्थिर हुन्छ, स्थिर राजनीतिले स्थिर सरकार दिन्छ। हामी नेपाली जनताको मानसिकता, बुझाइ, चिन्तन नै अस्थिर छ। किन अस्थिर छ भने 7 सालमा ल्याएको प्रजातन्त्रलाई राजा महेन्द्रले 17 सालमा कु गर्दा दीपावली गरे मान्छेहरूले, भनेको 17 सालभन्दा अगाडिको पीडा चटक्कै बिर्सिए। अनि 46 सालको जनआन्दोलनबाट हामीले फेरि प्रजातन्त्र पुनर्स्थापना गऱ्यौँ। 57-58 सालतिर फेरि नेपाली जनताले त्यस्तै नै आक्रोश व्यक्त गरेर अनि राजा ज्ञानेन्द्र आउनुपर्ने स्थिति बन्यो। र त्यही बेलामा फेरि केही साथीहरू जनविद्रोहका नाममा जङ्गलमा नि पस्नुभयो। तत्पश्चात हामीले पनि राजा पनि ठिक होइन, हिंसात्मक राजनीति गर्ने पनि ठिक होइन र जनताप्रति जवाफदेही हुनुपर्ने व्यवस्था नै ठिक हो भनेर लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। त लोकतान्त्रिक गणतन्त्रप्रति पनि फेरि हामी बिस्तारै बिस्तारै वितृष्णा जागेको जस्तो गरी अभिव्यक्त गर्दैछौँ। त्यसो भएको हुनाले मैले अघि भने राजनीति चाहिँ संसारभरि नै अस्थिर नै हुन्छ होइन, व्यवस्था यो चाहिँ, तर व्यवस्था चाहिँ हामीले स्थिर बनाउनुपर्छ भन्ने भाष्य चाहिँ म जस्तै राजनीति गर्ने साथीहरू, हामीभन्दा अग्रजहरूले, यहाँहरू जस्तै सचेत पत्रकार साथीहरूले पनि यो कुरा भनिदिनुपर्छ। अहिले नेपालको राजनीतिमा जे भइराखेको छ यो मलाई लाग्छ यो सामान्य नै हो, किनभने हामीसँग एकै पार्टीको मात्रै बहुमतको सरकार छैन। एक पार्टीको बहुमतको सरकार भएको भए चाहिँ किन यो दल काम लागेन भन्नुहुन्थ्यो, तर धेरैवटा दल मिलेर सरकार बनेको हुनाले धेरैवटा विचारमा आधारित, धेरैवटा सङ्गठनिक पूर्वाधार भएका पार्टीहरूले बनाएको सरकार भएको हुनाले केही खिचातानी, केही रस्सारस्सी, केही मतमतान्तर, केही मतभेद र केही झडपहरू समेत पनि हुन्छन्। ती कुरालाई पनि सामान्य मानेर विधि विधानबाट सरकार अगाडि जानुपर्छ।
जस्तो के छ भने अहिले के आरोप लागिरहेछ भने कङ्ग्रेस र एमाले माओवादीलाई चाहिँ राजनीतिक सौदाबाजीको त्रासमा फसाइदिए भन्ने कुरो आइरहेको छ बाहिर, यस्तै हो?
म एक लाइन मलाई कण्ठै छ, म राजनीतिक परिभाषा भनौँ। जिन ज्याक रुसोले के भन्छन् भने पोलिटिक्स भनेको के हो भन्यो भने निश्चित भूभागमा बसोबास गर्ने मानिसहरूको सामूहिक स्वार्थका लागि गरिने सङ्गठित सौदाबाजीलाई राजनीति भन्छ भन्छन्। भनेको राजनीति भनेकै स्वयं सौदाबाजी, भनेको नेपालीमा सौदाबाजी, अङ्ग्रेजीमा बार्गेनिङ भन्छौँ। बार्गेनिङै गर्ने हो, तर त्यो कस्तो बार्गेनिङ भन्दा त्यसलाई कलेक्टिभ बार्गेनिङ भन्छ, इन्डिभिजुअल बार्गेनिङ होइन। व्यक्तिगत सौदाबाजी भनौँ भने त्यो राजनीति भएन, तर त्यो सामूहिक सौदाबाजी भयो भने राजनीति भयो। जस्तो मेरो घरमा पानी आएन भन्यो भने त्यो राजनीति होइन, तर हाम्रो टोलमा पानी नआएको 15 दिन भयो नि भनेर भन्यौँ भने त्यो राजनीति भयो होइन। म भोकै छु भन्यो भने त्यो माग्ने हुन्छ, तर नेपाली जनता भोकै छन् भन्यो भने त्यो नेता हुन्छ। त्यसैले बार्गेनिङ नै हो। त्यो बार्गेनिङलाई सभ्य भाषामा संसदमा सौदाबाजी हुन्छ र जहाँ हामी वार्तामा बस्छौँ, छलफलमा बस्छौँ, त्यहाँ सौदाबाजी नै हो। एउटाले दिन्न भन्छ, अर्कोले नदी हुँदैन भन्छ। त्यसैले संसदभित्रको कुरा के रह्यो भने एउटा कुनै प्रकरणमा संसदमा संसद अवरोध भयो, त्यो प्रकरणका बारेमा हामी छलफलमा बस्यौँ। छलफलमा बस्दा बस्दै पक्ष विपक्षका बिचमा सौदाबाजीको कुरा मिलेन, मिलाउन पुग्दाखेरि झन्डै हाम्रो 18 दिनसम्म संसद अवरोध भयो। त्यसरी 15-18 दिनको संसद अवरोधपछि हामी एउटा बिन्दुमा पुग्यौँ र भन्यौँ संसद नै जनताका आवाजहरू मुखरित गर्ने थलो हो, यसलाई सुचारू गर्नुपर्छ।
केही मिल्न सक्ने कुराहरूमा प्रतिपक्ष लचिलो बन्नु पर्यो, सत्तापक्ष पनि लचिलो बन्यो, सत्तापक्ष लचिलो केही लचिलो बन्यो, प्रतिपक्ष पनि लचिलो बन्यो र अहिले संसद चाहिँ आंशिक रूपमा संसद खुलेको छ।
तर यस्तो
अझ त्यहाँ रहेका केही दलहरूले अझै पनि कुरा बुझ्छन् र केही दिनभित्र उहाँहरूले पनि त्यसलाई भाग लिन थाल्नुहुन्छ।
जस्तो यो गृहमन्त्री रमेश लेखकको राजीनामा भिजिट भिसा प्रकरणमा राजीनामा मागिरहेको थियो माओवादीले, अनि आफ्नो अडान पनि लिइरहेको थियो। त्यसपछि के भयो, अग्नि सापकोटालाई मुद्दा पर्यो। उहाँलाई मुद्दा अहिले उहाँलाई चाहिँ अनुसन्धान अगाडि बढाउने भनेर अदालतले पनि आदेश दिएपछि अहिले फेरि उहाँहरू अलिकति झुकेको जस्तो देखियो भन्ने बाहिर त हल्ला आउँछ नि त। अनि
होइन, शक्ति पृथकीकरणको सिद्धान्तमा अहिले हामी राजनीति गरिराखेका छौँ। त्यो भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अलग अलग हुन्। कार्यपालिका भनेको सरकार होइन, सरकार अहिले यो भिजिट भिसा प्रकरणमा सरकार दोषी छ, आरोपित छ होइन, किनभने त्यो तीर्थराज भट्टराई पनि सरकार हुन्। न्यायपालिका छुट्टै अर्को एउटा अङ्ग हो। त्यो भनेको अग्नि सापकोटाको मुद्दामा अहिलेको मुद्दा होइन, त्यो उहिलेको मुद्दा हो। उहिलेको मुद्दा चाहिँ त्यो विचाराधीन थियो, अहिले फेरि छानबिन गर्नका लागि आउनु भन्यो। त्यो सरकारको आदेश निर्देशबाट चल्ने विषय होइन। कहिलेकाहीँ अदालत भने कहिलेकाहीँ संयोग सुन्न, कहिलेकाहीँ प्रधानमन्त्रीको पदै खाइदिन्छ, कहिलेकाहीँ अर्को प्रधानमन्त्रीलाई के अरे पदस्थापन गराइदिन्छ भने अदालत सरकार मातहत होइन।
संयोग मिलेको मात्रै भन्नुहुन्छ तपाईँ?
त्यसैले त्यो दुईटाको बिचमा यहाँले भन्नुभयो जस्तो संयोग मात्रै हो, घटनाक्रम कहीँ तालमेल होइन, त्यो काकताली पर्न गएको मात्रै हुनसक्छ। अर्को कुरा चाहिँ त्यो मुद्दा सरकारले साट्यो कि अथवा त्यो मिलायो कि भनेर अनि व्यवस्थापिका खुल्यो कि भन्दा सभामुखले छुट्टै पहल गर्नुभयो, अदालत आफ्नै प्रक्रियामा चलेको छ र सरकारले गर्ने चाहिँ के भने सरकारकैसँग माग गरेर प्रतिपक्षले सदनमै आन्दोलन गरेको हुनाले चाहिँ सरकारले वार्तामा गरेर संसद र सरकारको बिचमा चाहिँ संवाद भयो। त अदालत र अख्तियार चाहिँ छुट्टै अङ्ग हो, छुट्टै अङ्गका रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। मलाई लाग्छ हामी कसैले पनि यसरी मिल्यो होला भनेर आम मानिसलाई जो अबोध छन्, जसलाई यो कुरा थाहा छैन, उनलाई चाहिँ ए सरकारले भन्दा अदालत मान्दो रहेछ, ए अदालतले भन्यो भने सरकारले काम गर्दो रहेछ भन्ने हिसाबले चाहिँ बुझ्ने गरेको भाष्य निर्माण गर्नु हुँदैन।
होइन, त्यो त ठिक छ कि कस्तो कस्तो देखिन्छ भने ठ्याक्कै देखिन्छ त्यस्तै अवस्था आखिर संयोग हुन सक्छ। जस्तो माधव नेपाललाई पनि योभन्दा अगाडि चाहिँ मुद्दा नपर्ने, ठ्याक्क अब यस्तै यस्तै अवस्था मुद्दा पर्दाखेरि चाहिँ ठ्याक्क देखिन्छ, आकलन गर्न सकिने अवस्था देखियो नि त।
मैले त बोलेँ माधव नेपालजीको बारेमा त म आफैले पनि के बोलेँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो अख्तियारीको प्रयोग उचित ढङ्गले र जनताले बुझ्ने गरी गर्नुपर्छ होइन, र जनताले बुझ्दाखेरि पनि गलत ढङ्गले बुझ्ने गरी गर्नु भएन होइन। 66 सालको मुद्दालाई ल्याएर 82 सालमा भनेको 16 वर्षपछि, 16 वर्षपछि त्यो मुद्दा चाहिँ आफ्नो अनुकूलतामा हेरेर गर्नु भनेको चाहिँ मौका पर्खेर आक्रमण गरेको भन्ने बुझिन्छ होइन। तर सामान्य प्रक्रियामा त्यो मुद्दा अगाडि बढ्यो भने चाहिँ कानुनले नै बोल्यो त के गर्नु भन्ने अर्थ लाग्छ। तर अहिले माधव कुमार नेपालको मुद्दा बिउताउँदा आम मानिसहरूको मनमा चाहिँ के लागेको छ भने गरेको नै हुनसक्छ, तर अख्तियारले चाहिँ आफ्नो अनुकूलको मौका पर्खेर उनीमाथि आक्रमण गर्यो भन्ने बुझेको हुनाले त्यस्तो बुझिने गरी आइन्दा नगर्नका लागि मैले त सार्वजनिक अभिव्यक्ति नै दिइसकेको छु।
त्यस्तो गृहमन्त्री लेखकले पनि के गर्नुभयो भने जब बोल्न पाउनुभयो नि, निकै चर्को स्वरमा बोल्नुभयो। बोलेपछि के भन्नुभयो, जसले चाहिँ उहाँहरूको विरोध गरिरहनु भएको छ फेरि तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि नै फेरि तपाईँहरूलाई नै मुद्दा लगाइदिन्छौँ भनेर अलिकति तर्साउन खोज्नुभयो। यस्तो गर्नु जरुरी थियो?
रमेश लेखक सायदै मलाई लाग्छ म उहाँसँग सहकार्यमा निकै लामो समयदेखि छु, हाम्रो विषय पनि मिल्छ, पार्टी पनि एउटै भयो, सायद सायद उमेर समूह पनि हामी उस्तै उस्तैमा छौँ र अलिकति हाम्रो स्वभाव पनि मिल्छ। उहाँ शालीन स्वभावको बौद्धिक व्यक्तित्व हो होइन, र उहाँ नैतिकवान पनि हो र उहाँलाई अहिले देखिएका अनैतिक गैर कानुनी लाभ लिने खालका कामहरूमा उहाँ संलग्न हुने मान्छे नै होइन भन्ने मेरो विश्वास छ। तर संसदमा अस्ति जवाफ दिँदा चाहिँ उहाँले अलिकति भनौँ कडा स्वभावमा कडा मिजाजमा जवाफ दिनुभयो। मैले पनि त्यस्तो अपेक्षा गरेको थिएन। तर स्वाभाविक हिसाबले उहाँमाथि जुन लाञ्छना लाग्यो र त्यो लाञ्छना लगाएर संसद अवरोध भयो र पटक पटक उहाँलाई लक्षित गरियो र विभिन्न किसिमका कृत्य कागजातहरू खडा गरेर गर्ने प्रयत्न, कागजात पनि खडा भएन, प्रयत्न गरिएको गृहले त सूचना लिन्छ। त्यो लिइसकेपछि सुरुमै बोल्न दिएको भए उहाँ सायद त्यस्तो अभिव्यक्ति आउँदैन थियो होला। धेरै दिनपछि उहाँलाई टार्गेट गरेर उहाँलाई लक्षित गरेर विभिन्न किसिमका हरकत गरिसकेपछि मानिस हो, स्वाभाविक रूपले अलिकति मानिससँग त माया हुन्छ, दया हुन्छ, करुणा हुन्छ होइन, लोभ हुन्छ, आक्रोश हुन्छ, रिस हुन्छ, त्यसमध्येको कुनै अलिकति उहाँले कडा स्वभावमा राख्नु भएको हो भन्ने मैले बुझेको छु।
जस्तो अब माओवादी अध्यक्ष प्रचण्डले चाहिँ अग्नि सापकोटालाई जोगाउन सम्झौता गरेको हो भन्ने आरोपलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
अहिले हामीलाई लाउँदा अनुमान, सामान्य नागरिकको अनुमान हुनसक्छ, राजनीतिक चेत भएका फरक विचार राख्नेहरूले त्यसलाई आरोप लगाउन सक्छन्। स्वयं माओवादीले होइन भनिसकेपछि त प्रचण्डजीले यस्तो कुरै होइन, यस्ता झुट्टा मिथ्या समाचारका पछि नलाग्नुहोस् भन्नुभएको छ। र हिजो मात्रै पनि उहाँको कुनै ठाउँमा बोले, विराटनगरमा बोलेको सुने मैले, उहाँले भन्नुभएकोमा हामीले सुझबुझका साथ सरकारसँग सहमति गरेका छौँ। सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू अहिले एक ठाउँ बसेर जानुपर्ने बेला छ। यति बेला संसदलाई बजेटै रोक्ने अवस्था आउँदैन, त्यसैले हामीले गरेको कुरा राजनैतिक हो, यो अन्य कुरा होइन भनेर उहाँले खण्डन गरिसक्नु भएको हुनाले यसमा मैले व्याख्या गरेँ भने अलिक बढी अतिशयोक्ति हुन्छ।
उहाँले भन्न त भन्नुभएको छ जनताकै लागि हामीले चाहिँ संसद खुलाउने प्रयास गऱ्यौँ, खुलाउनलाई चाहिँ सहमति गऱ्यौँ भन्नुभएको छ, तर बाहिर एउटा छ भित्री कुरा अर्कै छ भन्छन् भन्दाखेरि जस्तो अब दुई बुँदे सहमतिलाई चाहिँ अब यत्तिकै बाहिर देखावटी गरेको भित्र अर्कै सहमति भएको छ भन्ने पनि चर्चा आइरहन्छ।
यसको चाहिँ अलिकति गाँठी कुरा भन्छ नि, गाँठी कुरा चाहिँ के हो भने अब मैले पनि बोलेको छु, म पार्टीको प्रचार विभाग प्रमुख छु, तर मैले आधिकारिक रूपमै भनेको र देखेको कुरा मैले पनि बोलेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र नेपाली भूभागका सिमानाहरूमा मानव तस्करीका कामहरू धेरै भएको कुरा त मैले होइन भनेर कसैले पत्याउँदैन, भएका छन्। त्यो भएको अहिले रमेश लेखक गृहमन्त्री भएपछि होइन, त्यो पनि सत्य हो। र जसले सुरु गर्नुभयो उहाँले आफै जानी जानी सुरु गरेको पनि होइन, तर त्यो भइराखेको कसैले सुरु गर्यो, त्यो निरन्तर गयो र त्यसलाई रोक्नका लागि कुनै पनि मन्त्रीले पहल गरेको देखिएन। त्यो पहल नगरिराखेकोमा यो घटना अहिले कसैले उहाँहरूको बिचमा मनमुटाव भएपछि सायद मलाई लाग्छ काहीँ कसैको लेनदेनमा झगडा पऱ्यो होला। हामीले बाहिर हेरेका छौँ कहिलेकाहीँ त्रिभुवन विमानस्थलभित्र कर्मचारी नै झगडा गरेका, कर्मचारी र पुलिसहरू झगडा गरेको पनि हामीले देखेका छौँ। र त्यो कुरा बाहिर आइसकेपछि त्यो अख्तियारमा पऱ्यो र अख्तियारले सिधै त्यसमा एक्सन लियो। एक्सन लिइसकेपछि सम्बन्धित व्यक्तिका विभागका प्रमुखलाई उहाँले पक्राउ गर्नुभयो, सामान्य बयान लिनुभयो भने यो विषय चाहिँ अब सबै नै कुराको सधैँका लागि निवारण गर्नुपर्छ भनेर यसलाई प्याकेजमा अध्ययन, अनुसन्धान र छानबिन गरौँ। तिनवटा कुरा, अध्ययन, अनुसन्धान र छानबिन। पहिले अध्ययन गरौँ। मैले अध्ययन गर्दा मेरो प्रारम्भिक अध्ययनले मैले जे भने त्यहाँ गैर कानुनी काम भइराखेको छ है, यो कुरा जनजनका मनमनमा छ। त्यसको अनुसन्धान गरौँ, त्यसको जड के हो भनेर गरौँ, त्यस पछाडि छानबिन गरौँ र दोषी करार गरौँ र यो सधैँका लागि निवारण गरौँ भन्ने कुरामा काङ्ग्रेस पनि तयार छ, एमाले तयार छ, माओवादी पनि तयार भयो। र
तर त्यो सुरुमा चाहिँ संसदीय समिति बनाएर छानबिन गर्ने कुरामा चाहिँ
यसो कुरा ठिक भन्नुभयो, एकदम राम्रो उठाउनुभयो। यो कुरा के थियो भने कसैले संसदमा कुरा उठाउनुभयो होइन, भ्रष्टाचारको प्रमाण भेटियो, तीर्थराज भट्टराई लगायतका मानिसहरूले चाहिँ घुसपैठ गरेको भेटियो, उजुरी भयो, उजुरी प्रहरीमा पर्यो अथवा अख्तियारमा पर्यो, अख्तियारले पनि एक्सन लिएन, प्रहरीले पनि एक्सन लिएन भने कसले गर्ने त भन्दा जनताको सार्वभौम अधिकार सम्पन्न थलो संसद हो, त्यस्तो बेलामा संसदले गर्ने हो। तर संसदले गर्नुभन्दा पहिले नै अख्तियारले गर्यो, जसले गर्नु पर्थ्यो उसले गर्यो भने अब जसले गरोस् भनेर संसदमा आवाज उठाउने हो उसले नै एक्सन लिइसक्यो भने अब त्यो कुरा बोलिरहने विषय भएन, अब उसलाई गर्न दिने समय हामीले पर्खर हेरेको अवस्थामा दिनुपर्ने। त्यसैले अख्तियारले छानबिन गर्दैछ भने अख्तियारभन्दा ठुलो समिति वा आयोग कहाँ बनाउन सकिन्छ त? बनाएको आयोग त कुनै मन्त्रालय मातहतको आयोग होला, संसदको मातहतको आयोग होला, संसदीय समिति बन्ला, तर त्यो त संवैधानिक समितिभन्दा ठुलो त होइन। त्यसैले सबैभन्दा ठुलो समितिले जस्तो एकछिन मानौँ प्रहरीको आइजीको अध्यक्षतामा छानबिन हुँदैछ भने यो आइजीमा प्रति विश्वास भएन, अब हलदारको डिएसपीकोमा बनाऊ भने जस्तो अर्थ लाग्ने भयो। त्यसैले हामीले के भन्यो भने अख्तियारले सुरु नगरेको भए संसदीय समिति बनाउनु पर्थ्यो, तर संसदीय अख्तियारले सुरु गरिसकेको हुनाले अब अख्तियारले चाहिँ फेरि पुरै सबै त गर्दैन, फेरि डे वानदेखिको गर्दैन। उसले के गर्छ भने तीर्थराज भट्टराईको विरुद्धमा परेको उजुरी र त्यसको पेरिफेरीले माग गरेका मानिसहरूको अनुसन्धानमा लान्छ र उसले एक्सन लिएला। तर हाम्रो भनाइ के छ भने जुन दिनदेखि भिजिट भिसाको एउटा सानो छिद्र पत्ता लगाएर त्यहाँबाट मानव तस्करीका काम भइराखेका छन्, त्यसलाई पुरै यसको अहिले जसले गरेको छ उसलाई दण्डित पनि गर्ने र भावी दिनमा गर्न नसक्ने गरेको पनि व्यवस्था गर्नका लागि सायद कानुन बनाउनु पर्ने होला, निर्देशिका बनाउनु पर्ने होला, त्यसका लागि एउटा प्रतिवेदन दिने गरेको समिति बनाऊ है भन्ने कुरामा नै हाम्रो सहमति भएर दुई बुँदे भने के भने अहिले अख्तियारले गरेको कामलाई सहजीकरण गर्नलाई सरकारले भूमिका खेल्ने र आगामी दिनमा यस्ता घटना हुन नदिनका लागि सुरुदेखिको अहिलेसम्मको अध्ययन गरी सरकारलाई प्रतिवेदन दिने भनेको हुनाले दुई बुँदे नै छ। अब त्यो दुई बुँदेभित्र अब यहाँले भन्नुभयो जस्तो राजनीतिक स्वार्थ साटिएका होलान् कि होइन भन्ने कुरा त राजनीतिमा अनुमान गर्न पाइन्छ। अब आगामी दिनमा हेर्दै जाँदाखेरि त्यस्तो देखियो भने हुनसक्छ।
धेरैको जिज्ञासा पनि हुन्छ नि त, यो दुई बुँदेमा अरू के छ भन्ने त सबैलाई पनि, जनता पनि त्यति लाटो त छैनन्।
होइन, छापिएको लेखिएको र छापिएको भन्दा बाँकी त अनुमान नहुने भयो अहिले। त्यसैले अनुमानलाई त आगामी दिनमा हेरौँ।
हामीले तोकेर भन्न त केही पनि मिलेन, तर अनुमानको भरमा हामीले कुरा गर्छौँ, जे कुरा गर्दा पनि।
मिलेन। जस्तो अब एकछिन अग्नि सापकोटालाई छानबिन भएन त्यत्तिकै फासफुस भएर गयो भने हो कि भन्न सकिने भयो होइन। माधव नेपालको मुद्दा त्यत्तिकै फिर्ता हुने भयो, अब फेरि अख्तियारले मुद्दा लगायो तर त्यो पनि फासफुस भयो, केही पनि भएन भने चाहिँ ए हो कि क्या हो भन्ने हुने भयो। तर त्यो ढङ्गले मुलुक जानु पनि हुँदैन। कसैलाई रिस उठ्दाखेरि मुद्दा हालिदिने, कसैलाई खुसी हुँदा चाहिँ मुद्दा फिर्ता लिइदिने पद्धतिमा गयो भने राज्य त्यति बेला कमजोर हुन्छ जति बेला रुल अफ ल कमजोर हुन्छ होइन। हामी कहिलेकाहीँ के भन्छौँ, विदेशीले यसो गर्यो, स्वदेशीले यसो गर्यो, हस्तक्षेप भयो भन्छौँ नि। अहिले हामी इरान र इजरायलको बिचमा लडाइँ भइराखेको छ। राज्य कति बेला कमजोर हुन्छ भन्दा राज्यको सिमाना ठुलो वा त्यहाँ सेना धेरै भएर होइन, राज्यमा जब नागरिकलाई सरकारका काम कारबाहीप्रति, राज्यका अङ्गका काम कारबाहीप्रति जब जनतामा विश्वास हुँदैन त्यति बेला राज्य पुरै कमजोर हुन्छ। त्यसो भएको हुनाले राज्य कमजोर हुन नदिनका लागि रुल अफ ल कमजोर हुन दिनु हुँदैन। रुल अफ ल कमजोर हुन नदिनका लागि सरकारका सबै राज्यका सबै अङ्गले गर्ने काम कारबाहीमा जनता चाहिँ विश्वस्त हुने गरेको काम गर्नुपर्छ।
तपाईँलाई के लाग्छ, नेपालका सबै राजनीतिक दलहरूले फेयर पोलिटिक्स गरे जस्तो लाग्छ?
सबैले गरेका छैनन् र सबैले अनफेयर गरे पनि भन्न सकिँदैन, किनभने तपाईँ हामीले जुनसुकै काम गर्नु न, जे उत्पादन गर्दा एउटै मेसिनले उत्पादन गरेका सामानहरू होइन अल्टर निस्किन्छ र हामीले त्यसलाई छुट्टै छुट्याउनुपर्छ होइन। सामान्य कुरा लिनु, साबुन फ्याक्ट्रीले साबुन बनाउँदै जाँदा दिनभरिमा 1000 डल्ला साबुन बनायो भने केही नभए पनि 20वटा डल्ला चाहिँ रिजेक्ट हुन्छ हो। तपाईँले बारीमा तरकारी लगाउनुहुन्छ, एकै दिन रोप्नुहुन्छ, तपाईँले 100 बोट मकै रोप्नुभयो भने 50 बोटमा घोगा लाग्छ, 50 बोटमा घोगा लाग्दैन र 10 बोट उम्रिँदा पनि उम्रिँदैन। त्यसैले यो प्राकृतिक नियम नै के हो भने एउटै प्रकृतिका सबै मानिसहरू एकै गुणका हुँदैनन् र सबै मानिसहरूको खराब पनि हुँदैन र सबै मानिस असल पनि हुँदैनन्। राजनीतिमा पनि हामीले के बुझ्नु पर्यो भने उद्देश्य सबैले पवित्र राखेका हुन्छन्, उनका काम कारवाही र प्रवृत्तिका कारणले कोही लास्टै खराब हुन्छन्, कोही अति नै अप्रत्याशित रूपमा उत्कृष्ट पनि हुन्छन्। सँगै राजनीति गरेका मानिसहरू बीपीसँग पनि कहाँ बीपी एक्लै हुनुहुन्थ्यो त? त्यो बीपी कोइराला एक्लै अहिले महान बन्नु भएको छ, सँगैको सुवर्ण महान बन्नुभयो, गणेशमानको समकक्षीमा गणेशमानजी महान बन्नुभयो होइन, कम्युनिस्ट पार्टीको आन्दोलनमा मनमोहन र मदन भण्डारी अहिले महान बन्नु भएको छ भने अहिले जुन हाम्रो समकालीन साथीहरू हुनुहुन्छ यसमा पनि जो जोगिनुहुन्छ, जो बच्नुहुन्छ, जो गैर कानुनी काम गर्नुहुन्न, अनैतिक काम गर्नुहुन्न, जनताप्रति जवाफदेही हुनुहुन्छ, व्यवस्थाका लागि उहाँहरू रक्षात्मक भएर लड्नुहुन्छ, उहाँहरू भोलिका दिनमा महान बन्नुहोला र सबै महान बन्दैनन्, त्यो कुरा पनि स्वीकार्नुपर्छ।
कस्तो के छ भने चाहिँ अहिले चाहिँ लामो समयदेखि यो तीनवटा पार्टीले चाहिँ सरकार सञ्चालन गरिरहेका छन् पालै पालो गरेर, एमाले, कङ्ग्रेस र माओवादीले। अहिले के छ तपाईँहरूमाथि आरोप भने जस्तो तीन पार्टीलाई चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नलाई चाहिँ सत्तामा गए, त्यहाँ गएपछि पनि आफ्नै पार्टी आफ्नै बारेमा चाहिँ सोचे, जनताको बारेमा सोचेनन् भन्ने आरोप छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
होइन, आरोप लगाउने व्यवस्था नै हामीले रोज्या हो। हामीले रोजेको व्यवस्था नै के हो भने सरकारले काम गर्नुपर्छ, जनताले त्यसलाई चाहिँ आरोप लगाउने, गाली गर्ने, रिसाउने, तिमीले गरेका काम भएन भन्न पाउने व्यवस्था हुनुपर्छ। त्यस पछाडि मात्रै सरकार पनि जवाफदेही हुन्छ, सरकारमा जाने दल जवाफदेही हुन्छ, ऊ आफू सच्चिन्छ, ऊ सच्चिएपछि सरकार सच्चिन्छ, सरकार सच्चिएपछि देश उन्नति प्रगतितर्फ लाग्छ भनेर नै हो। बोल्नै नपाउने व्यवस्था हिजो थियो। राजाले ठिक गरेनन् नि भन्यो भने कहाँनिर बोलियो थाहा छैन चिया पसलमा, तर बेलुका घरमा पुलिस आइपुग्थ्यो होइन। राति काहीँ कसैसँग काने खुसी गर्यो भने बिहान ढोकामा पुलिस आइपुग्थ्यो। हामीले त्यसका विरुद्धमा ल्याएको व्यवस्था हो। त्यसैले अहिले के भएको छ भने दलहरूले जति काम गरेका छन् त्यति काम चाहिँ बाहिर आएन भन्नेमा मेरो गुनासो छ। तर जनताले जति भएन भन्नुभएको छ त्यसलाई हामीले सहज रूपले लिनुपर्छ। र अहिलेको संसदको बनोटका आधारमा काङ्ग्रेस पहिलो पार्टी छ होइन, एमाले भन्दा 10 सिट 11 सिट अगाडि कङ्ग्रेस छ र माओवादीभन्दा डबल सिटले चाहिँ एमाले अगाडि छ। अब स्वाभाविक हिसाबले लार्जेस्ट पार्टीको नाताले कङ्ग्रेसले डे वानदेखि नै लिड गर्नुपर्थ्यो सरकारको, तर अरू दलहरूले मानेनन्। नमानेपछि हामीले के भन्यौँ, सरकार बन्नै नसक्ने अवस्थाभन्दा हामी एक कदम पछाडि हटेको राम्रो हुन्छ भनेर हामीले छोडिदियौँ र एमालेसँग मिलेर प्रचण्डजीले सरकार बनाउनु भयो तेस्रो पार्टीले। ठिकै थियो।
फेरि प्रचण्डजी हौसिनु भयो र एमाले त ठिक रहन्छ, बरु काङ्ग्रेससँग भोट साटेको हुनाले काङ्ग्रेसै ठिक छ भनेर हामीसँग आउनुभयो। हामीले you're welcome, ठिक छ भन्यौँ। फेरि हामीसँग हुँदै हुनुहुन्थ्यो, फेरि उहाँलाई के भयो अर्को स्वाद लिन मन लाग्यो, फेरि एमालेसँग जानुभयो र एमाले आउने जाने दुईवटा क्रम देखेपछि
यो सरकार स्थिर अस्थिर हुनुमा चाहिँ यो प्रचण्डको पनि हात छ।
म त डेवा नै पहिलो दिन नै भनेको प्रचण्डजीसँग मलाई सहकार्यमा संविधान निर्माणको सिलसिलामा संसदीय अभ्यासमा उहाँसँग मैले निकै नजिक रहेर नै काम गर्ने अवसर पाएँ, चिन्छु राम्ररी। तर उहाँको के रह्यो भने यो सरकारमा 79को निर्वाचन पछाडि उहाँमा चुलबुलेपन बढ्यो, उत्ताउलोपन बढ्यो र सरकार प्रमुख भनेको घरको प्रमुख जस्तै हो। घरमा केटाकेटी उत्ताउला हुन सक्छन् तर अभिभावक उत्ताउलो हुनु हुँदैन थियो। उहाँको उत्ताउलो हुँदाहुँदै उहाँले किनभने तेस्रो पार्टीले त्यो अवसर पाउने नै होइन, पहिलो वा दोस्रोले पाउनुपर्ने, तर उहाँले तेस्रोले त्यो पाइसकेपछि कहिलेकाहीँ केटाकेटीले सोचेको भन्दा बढ्ता महँगो खेलाउन लगिदियो भने खुसी भएर घरि यता फाल्ने घरि उता फाल्ने गर्दा 5 मिनटमै त्यो खेलाउन बिग्रन्छ, बिग्रेपछि रुन थाल्छ। अहिले प्रचण्डजीले नसोचेको चिज प्राप्त गरेपछि उहाँ एकदम उत्साहित भएर उत्तेजित भएर त्यो खेलाउन फाल्न थाल्नुभयो। कहिले एमालेतिर फालिदिने, कहिले कङ्ग्रेसतिर फालिदिने, अन्तिममा फुट्यो, फुटेपछि उहाँ रोइरहनु भएको अवस्था हो। त्यसैले बाध्यताले कङ्ग्रेस र एमालेको सरकार अहिले बनाएको छ। यसमा पनि हामीले सोध्यौँ, प्रचण्डजीले ठिक गर्नु भएन भनेर ओलीजी आउँदा के गर्ने त भनेर हामीले सोधेपछि अर्को सरकार बनाउने भन्नुभयो। अर्को सरकार कसरी बनाउने त, पहिलो पार्टीलाई दिने हो त भन्दा एकपल्ट मै हुन्छु भन्नुभयो। हाम्रो सभापतिले ल ल तपाईँ नै बन्ने भनेर छोडिदिनु भयो। त्यसो भएको हुनाले त्यसमा पनि हेर्नु, ठुलो पार्टीलाई 1.5 वर्ष, सानो पार्टीलाई 2 वर्ष अवधिमा भनेको यो कङ्ग्रेसको सत्ता लिप्साबाट कङ्ग्रेस बाहिर छ है भन्ने मेसेज दिन पनि हो। र अहिलेको हङ पार्लियामेन्टमा भनेको यो चाहिँ कसैको बहुमत नभएको पार्लियामेन्टमा कङ्ग्रेसकै कारणले अस्थिरता नआओस् भन्नका लागि हामी जसले प्रधानमन्त्री इच्छा गर्नुहुन्छ उहाँलाई बहुमत पुर्याइदिने काममा हामी लागेका छौँ।
तपाईँहरूले त्यसरी दिनुभयो, तपाईँहरूले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बन्न दिनुभयो। बाहिर चाहिँ के हल्ला छ भने अहिले कङ्ग्रेस केपी ओलीको एमालेको कार्यकर्ता भएर हिँडेको छ भन्ने छ।
त्यो त स्वाभाविक भन्ने नै भए। कस्तो हुन्छ भने एकपटक म यहाँलाई अनुरोध गरौँ, अमेरिकाले अथवा चाहिँ युरोपियन मुलुकहरू G7ले चाहिँ इराकमाथि आक्रमण गर्ने भयो होइन। जर्ज बुश त्यति बेला अमेरिकाको राष्ट्रपति थिए। अमेरिकी ट्विन टावर हानेपछि उनीहरूले आक्रमण गर्ने भयो, बेलायत जापानले साथ दिने भयो। त्यति बेला टोनी ब्लेयर प्राइम मिनिस्टर हुनुहुन्थ्यो बेलायतको, र उहाँहरू एक ठाउँमा जाँदा के भन्यो भने प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट भनेर टोनी ब्लेयरलाई भाइस प्रेसिडेन्ट भनेको थियो। मिडियाले, राजनीतिक विश्लेषकले स्वाभाविक हिसाबले आरोप लगाउँछन् बेलायत जस्तो देशले अमेरिकाको साथमा पछाडि साथ दिएर हिँड्यो भने। अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली एमालेकै हुनुभएको हुनाले हामी लिड गरेका छौँ भन्ने त हाम्रो ठाउँ छैन। त्यसो भएर अहिले हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारको सहयोगी नै हो र भोलिको दिनमा हाम्रो पार्टी सभापति प्रधानमन्त्री बन्नुहुन्छ, त्यति बेला फेरि एमाले सहयोगी नै हुन्छ। त्यसो भएको हुनाले अहिले जे न्यारेटिभ्स भाष्य हामी बनाउँछौँ त्यो भोलिका दिनमा हामीलाई पनि आउने भएको हुनाले यसमा टिप्पणी गर्नु उपयुक्त होइन नै भन्ने हाम्रो ठहर छ। र यो राजनीतिले निम्त्याएको परिस्थिति हो र यो परिस्थितिलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ।
भनेपछि तपाईँहरूले सहर्ष स्वीकार गर्नुभएको छ।
हामी पुच्छर भएको, पिछलग्गु भएको पटक्कै होइन। कहिलेकाहीँ हामी हाम्रो पार्टीभित्रको विश्लेषण यहाँले सुन्नुभयो भने अलिकति हाम्रा अग्रज नेताहरू पनि बिपीको पालाको काङ्ग्रेस रहेन, काङ्ग्रेसले बिपी छोडो भन्नुहुन्छ। अनि बिपी के चाहनुहुन्थ्यो त त्यसो भए भनेर म जस्ता अलिक नयाँ नयाँ भर्खरका राजनीतिक विश्लेषकहरूले चाहिँ हामी खोज्छौँ। खोज्दाखेरि बिपीले त्यो बेला के भन्नुभएको थियो भन्यो भने 2007 सालमा त्रिभुवनले दिएको वक्तव्य हेर्दा त्यो बेलाको नेपाली कङ्ग्रेसको नेता मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर र बिपी कोइरालाकाले लिड गरेको कङ्ग्रेसले त्रिभुवनको मुखबाट व्यक्त गर्न लगाएको अभिव्यक्ति यहाँले खोज्नुभयो भने पाउनुहुन्छ। अहिले उहाँले के भन्नुभएको छ, दुनियाँबाट निर्वाचित संविधान सभाले बनाएको गणतन्त्रात्मक संविधानबाट अब शासन सञ्चालन गरिनेछ भनेको छ। त्रिभुवनको मुखबाट बोलेको छ। त्यो भनेको के, 7 सालमै काङ्ग्रेस गणतन्त्र चाहन्थ्यो र संविधान सभाको चुनावबाट गणतन्त्रात्मक संविधान बनाउन चाहन्थ्यो। तर बिपी कोइरालाले त्यति बेला सक्नु भएन। मातृकाको नेतृत्वमा सरकार बन्यो। मातृकाले त्यो चुनाव गर्न नसकेपछि मातृकालाई निकाल्यौँ हामीले, गद्दार भनेर, यो राजासँग मिल्यो भनेर। तत्पश्चात राजा त्रिभुवनले चुनाव गरेनन्। चुनाव गर्नुको साटो 11 सालमा त्रिभुवन बिते, महेन्द्र आए, महेन्द्रले झन् चुनाव गरेनन् र अन्तिममा हामी थाक्यौँ र प्रतिनिधि सभाको भए चुनाव गरौँ, नत्र त फेरि हिजो राणातन्त्र थियो अब राजतन्त्र हुन्छ भन्यौँ। र प्रतिनिधि सभाको चुनाव गर्दा काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। 2/3 बहुमत ल्याइसकेपछि अब हामी संसदबाट चाहिँ गणतन्त्र ल्याउने हामी जब तयारी गऱ्यौँ, राजाले त्रिभुवन बिपीलाई नै अपदस्थ गरिदिए। आज बिपीलाई अपदस्थ गर्दा हामी के कुरामा गरिरहेछौँ भने अरू अरू राजनीतिक कुरासँग जोडिरहेछौँ। त्यसो होइन, बिपी सुवर्ण त्यो बेला पनि गणतन्त्र ल्याउन चाहनुहुन्थ्यो र बिपी नै त्यहाँबाट हट्नुभयो। अब पछिल्ला दिनमा गणेश मान्छेको नेतृत्वमा के गर्यौँ, बिपी कम्युनिस्टसँग मिल्नु हुँदैन भन्नुहुन्थ्यो भन्छन्, त्यो बेला कम्युनिस्टै थिएन त कोसँग मिल्ने। तर गणेश मान्छेले नेतृत्व गर्ने बेलासम्ममा कम्युनिस्ट पार्टीहरू पनि पुष्पलालजीको नेतृत्वमा, मदन भण्डारीको नेतृत्वमा पार्टी जागेर आयो। अब हामीले कम्युनिस्टसँग मिल्यौँ र हामीले पञ्चायत फाल्यौँ। पछिल्ला दिनमा आइसकेपछि जनविद्रोहमा, जनयुद्धमा रहेका माओवादीसँग मिल्यौँ र हामीले राजतन्त्र फाल्यौँ। र अहिले हामी कङ्ग्रेसले चाहेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतामा हामी आइपुगेका छौँ भनेपछि कङ्ग्रेसले अहिले कसैको पुच्छर भएको छैन। कङ्ग्रेस स्थापना हुँदाको जे प्रस्तावना थियो हाम्रो विधानमा, त्यो प्रस्तावनाबाट हामी विकसित विकसित हुँदै हुँदै हामी आएका छौँ। बरु साम्यवाद चाहने कम्युनिस्टहरू अहिले समाजवादी, प्रजातान्त्रिक समाजवादी व्यवस्थामा छन्। एकदलीय कम्युनिस्ट व्यवस्था चाहनेहरू संसदीय बहुदलीय संसदीय व्यवस्थामा छन्। त्यसैले आम श्रोता मार्फत आम नेपाली जनतामा म के राख्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भने, कङ्ग्रेसले आफ्नो नीति सिद्धान्त छोडेको छैन, बरु अरू छोड्ने अरू नीति सिद्धान्त बोकेकाहरूलाई यसमा हामी समाहित गरेर ल्याएका छौँ। त्यस्तै अहिले पनि हामी के गरेका छौँ भने राजनीतिक स्थिरताका लागि नेपाली कङ्ग्रेसले एक कदम पछाडि हटेर फरक विचार र फरक प्रतिस्पर्धी शक्तिहरूसितलाई पनि हामी समर्थन गरेर अगाडि बढेका छौँ र राजनीतिक स्थिरता मात्रै होइन, स्थायी सरकारको पक्षमा पनि कङ्ग्रेस छ।
जस्तो म तपाईँलाई फेरि भिजिट भिसा प्रकरणमा एकचोटि जोडेँ, के भने तपाईँ नेपालको ठुलो दल नेपाली कङ्ग्रेसको एक जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, पहिला पार्टीको प्रवक्ता भइसक्नु भएको व्यक्तित्व, अहिले प्रचार विभागको प्रमुख हुनुहुन्छ। तपाईँले आफ्नो तर्फबाट भन्नुहोस् त, गृहमन्त्री लेखकले राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो?
यसो छ, राजीनामा भन्ने कुरा चाहिँ हामी नेपाली भाषामा अलिकति गलत व्याख्या। राजी भनेको खुसी, नामा भनेको दिने, होइन त, खुसी भएर दिने हो। जस्तो अस्ति विद्या भट्टराईले राजीनामा गर्नुभयो होइन, शिक्षा मन्त्रीले। उहाँलाई के लाग्यो भने यो पदमा बस्नु ठिक कि छोड्नु ठिक भन्दा म छोड्दा खुसी हुन्छु भनेपछि उहाँले खुसीले राजीनामा दिनुभयो। रमेश लेखकको हकमा के थियो भने सडकमा आन्दोलन थियो, विभिन्न किसिमका प्रदर्शनहरू भइराखेका थिए, शिक्षकको आन्दोलन थियो होइन, व्यवस्थै फाल्छु भन्नेहरूको आन्दोलन थियो। यस्तो बेलामा त्यही शक्तिको घुसपैठबाट एक कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दै गरेको बेला अब गृहमन्त्रीले राजीनामा गर्नुपर्छ भनेर त्यो राजनैतिक झटारो त्यतातर्फ हान्नुभयो। त्यो बेला स्वाभाविक हिसाबले गृहमन्त्रीले म ठिकै छ भनेर छोड्नु भएको भए कसैले पनि सायद मलाई राजीनामै स्वीकृत हुँदैन थियो होला। तर तत्पश्चात के भने यो विषय सदनमा उठ्यो र अप्रासङ्गिक, गैरकानुनी र राजनीतिक विषय उठाइदिनु भएको हुनाले अब उहाँले के गर्नु भने त्यसो भए म संसदमा जवाफ दिन्छु नि त भन्नुभयो। जवाफ पनि दिन नपाउने भनिसकेपछि अब नैतिक प्रश्नबाट यो राजनीतिक कानुनी प्रश्नमा प्रवेश गरेपछि ल नि त ठिकै छ, तपाईँहरू मलाई नै आरोप लगाएर आरोप राजीनामा गरेपछि त आरोपित भएर राजीनामा गरेको हुने भयो। त्यसो भए म आरोपित भएर राजीनामा गर्दिनँ, मेरो आरोपका बारेमा म संसदमा बोल्छु, त्यही बोलिसकेपछि जे गर्ने गरौँला न भन्दा बोल्नै नदिइसकेपछि उहाँहरूले सम्झौता नगरी बोल्नै दिनु भएन। त्यसो भएर नैतिक प्रश्न त्यसै गौण भएर गयो, सकियो। कानुनी प्रश्न उठ्यो, कानुनी प्रश्नमा अहिले संसद एउटा सम्झौतामा पुग्यो।
त्यो संसद नचल्दाखेरि गृहमन्त्री लेखक एकदमै तनावपूर्ण अवस्थामा देखिनु भएको थियो, एक्लै बस्ने, त्यो अलि हामीले हेर्दा पनि अलिकति फरक थियो। बोल्न पाउन साथ फेरि त्यसरी गर्जिएर बोल्नुभयो।
होइन, उहाँसँग यसो थियो, उहाँसँग इमान्दारिताको, नैतिकताको र यो घटनाप्रति म कुनै संलग्नता छैन भन्ने कुराको चाहिँ पुरै आत्मबल थियो। तर नेपाली कङ्ग्रेस पार्टीमा यस्तो हुन्छ, तपाईँले अहिले नेपाली राजनीतिमा अरूलाई पनि हेर्नुभयो भने 10वटा मुद्दा बोकेका मान्छेहरू चिच्याएर भाषण गरिराखेका हुन्छन्, तर कङ्ग्रेसका मानिसहरूलाई एउटा सामाजिक सञ्जालमा, एउटा पत्रिकामा भ्रष्ट भनेर, अनैतिक भनेर, ठग भनेर लेखिदिने बित्तिकै उनीहरू लात्राक लुद्रुक हुन्छन्। किन हुन्छन् भने कङ्ग्रेसमा नैतिक बल यस्तो हुन्छ कि उहाँहरू सार्वजनिक रूपमा हिम्मत गरेर निस्किन पनि सक्नुहुन्न। तर रमेश लेखकसँग उहाँ नैतिक हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, स्वच्छ छविको हुनुहुन्छ। यो घटनामा संलग्न असंलग्न चाहिँ मलाई पनि थाहा थिएन, तर संलग्न नभएकै कारणले उहाँको आत्मबल बलियो रहेछ।
उहाँले त के भन्नुभयो भने जस्तो यो हाम्रो पत्रकारहरूलाई, जस्तो सञ्चार माध्यमलाई पनि यो भिजिट भिसा र मानव तस्करीको विषयमा समाचार बनाउँदाखेरि एकदमै आक्रोश पोख्नु भएको छ उहाँले, हामीले समाचारै लेख्न नआउने हो।
समाचार लेख्नुपर्छ। समाचार लेख्दाखेरि चाहिँ समाचार खोजमूलक हुन्छ नि त होइन। मैले टेलिभिजनहरूमा, मिडियामा बार बार भन्ने गरेको छु, म मिडिया पर्सन होइन, तर मिडियासँग म लामो काम गरेको छु। मिडियासँग हुने भनेको दुईवटा कुरा हुन्छ, एउटा न्युज हुन्छ जो इन्फर्मेसनसँग जोडिन्छ होइन त, जो भ्युज हुन्छ जो थटसँग जोडिन्छ।
यसले न्युज र भ्युज दिन्छ, सम्पादकीय भ्युज हो होइन त। तर त्यो सम्पादकीय बाहेक पत्रिकामा छापिएका आर्टिकल छ त्यो भ्युज हो, आर्टिकल होइन भने बाँकी सबै न्युज हो। त्यो न्युजहरू तथ्यमा आधारित हुनुपर्छ, खोजमूलक हुनुपर्छ, भ्युज चाहिँ कुनै दृष्टिकोणसँग जोडिनुपर्छ। त्यसैले मिडियाले गरेको कुरामा भ्युज आर्टिकल लेख्न पाइन्छ। भिजिट भिसाका प्रकरणमा यसरी रमेश लेखक अथवा रवि लामिछाने अथवा नारायण काजी अथवा रामबहादुर थापा, बादल बालकृष्ण खाँड लगायतका मन्त्रीहरूले किन खोजी गरेनन्? अघि मैले सुरुमा भने किन खोजी गरेनन्, यो उनले पहिले नै खोजी गर्नु पर्थ्यो भनेर धारणा राख्न पाइयो। र यसरी खोजी नगर्ने मन्त्रीलाई पनि अख्तियारको दायरामा ल्याउनुपर्छ भनेर नि भन्न पाइयो। तर फलानो फलानो फलानोले गरेकै हो भनेर कुनै आधार प्रमाण बिना भनियो भने त्यसले आफैतिर फर्किन्छ। भनेको गन्तव्य थाहा नपाइकन तपाईँले फायरिङ गर्नुभयो भने त आफैलाई पनि लाग्न सक्छ नि। त्यसैले तपाईँसँग भएको पेस्तोल कता फर्काएर फायरिङ गर्ने हो त भन्दाखेरि जता फर्कायो नि केही फरक पर्दैन, पेस्तोल मेरो हातमा छ नि भन्यो भने कहिलेकाहीँ आफैतिर फर्किएको हुन्छ। अहिले मिडियाको यो जुन ऱ्यापिड डेभलपमेन्ट छ, एकदम तीव्र गतिको मिडियाको भयो नि, अहिले त पत्रकारको आइडेन्टिटी छैन नि त। र पत्रकार साथीहरू अस्ति मैले भने पनि यो मिडिया विधेयक आउँदै गर्दा यदि नेपालमा पत्रकारितालाई मान्यता दिने हो र मूल्य मान्यता दिने र सम्मानित बनाउने हो भने यो खालको अराजक पत्रकारिता बन्द गर्नुपर्छ। मसँग हातमा जोसँग स्मार्टफोन छ त्यो पत्रकार भइहाल्यो, जोसँग मोबाइल स्मार्टफोन बोकेको छ त्यो क्यामेराम्यान भइहाल्यो, अनि उसले खिचिदिएपछि त्यो न्युज भइहाल्यो, अनि कहाँ न्युज पाऊँ भनेर सम्प्रेषण गरिदिनुहुन्छ, पछि आफ्नै इन्स्टिट्युसनलाई बुमऱ्याङ गर्छ। धन्न अहिले भनौँ दिलभूषणकै कुरा गरौँ, दिलभूषण पाठक कुनै मिडियासँग जोडिएका रहेनछन् र त्यो मिडियालाई मुद्दा लागेन, होइन उनी व्यक्तिगत भयो। होइन भने त यदि कुनै जस्तै यही हाम्रै बागमती टेलिभिजनसँगै जोडिएको थियो भने त बागमती टेलिभिजन तानिन्थ्यो, जवाफ दिनु पर्थ्यो नि।
तपाईँ उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्नेमा सहमत हुनुहुन्छ?
पक्राउ यसो छ, पक्राउ पुर्जीमा चाहिँ म प्रहरीको अनुसन्धानमा यस्तो हुन्छ, कुनै पनि आरोपमा होइन उनलाई टेलिफोन गरेर सचेत गर्नुपर्ने, प्रहरी कार्यालयमा टेलिफोन गरेर हाजिर हुन आमन्त्रण गर्नुपर्ने, अथवा उनलाई सूचना टाँस गर्नुपर्ने, अथवा पुलिस लगाएर पक्राउ पुर्जी जारी गरेको समाचार मात्रै दिनुपर्ने, अथवा सुटुक्क गएर पुलिस लाएर पक्राउनु पर्ने, अथवा चाहिँ घेराबन्दी हालेर चाहिँ छापा मारेर पक्रिनु पर्ने, यो चाहिँ प्रहरीको रणनीतिभित्र पर्छ। तर उहाँलाई लागेको जुन उजुरी छ, उजुरी गर्ने व्यक्तिले उजुरी गर्न पाउने कि नपाउने होइन? मेरो निजले सार्वजनिक माध्यममा अथवा मिडियामा बोलेर मेरो मानमर्दन भयो, मेरो बेइज्जती भयो होइन, मेरो प्रतिष्ठामा आँच पुग्यो, त्यसैले निजलाई कारवाही गरी पाऊँ भनेर उजुरी दिन पाउने कि नपाउने भन्दा पाउने। उजुरी दिइसकेपछि फलानु व्यक्तिले त्यस्तो बोलेको कुरा तथ्यपूर्वक छ कि छैन भन्दा प्रहरीले अध्ययन गर्छ, न्यूनतम आधार नभइकन गर्दैन होइन। जस्तो अहिले मलाई चाहिँ कोही व्यक्तिले होइन फलानु व्यक्तिले बाटोमा मलाई मार्छु भन्यो भने त्यसको 3 पुस्ते लेख त भन्छ नि त प्रहरीले। 3 पुस्ते लेख्दा त्यो मान्छे सोद्धा त त्यो मान्छे त विराटनगर होला, कहाँ होला, प्रमाण भेटिएन, यस्तो हावादारी उजुरी ल्याउने भन्छ, मेरो उजुरी रिजेक्ट हुन्छ। तपाईँले सुन्नुभएको छ कति जाहेरी पुलिसले लिएन भन्ने सुन्छौँ नि, त्यो तथ्यहीन जाहेरी लिएर गयो भने पुलिसले लिँदैन। र ऊ के भन्छ भने अहिले दर्ता नगरौँ, यहीँ राखौँ, म केही बुझ्छु अनि मात्रै जाहेरी दर्ता गरौँ न भन्छ। भनेको पुलिस पनि त्यति सजग भइसकेको छ। त अहिले दिलभूषण पाठकको मुद्दाका बारेमा प्रहरीले के बुझेछ भने यसरी यसरी मिडियामा आएको भनेपछि कुन त टफ टक होइन, टफ टक भन्ने मिडिया कहाँ छ त भनेर खोज्न दर्ता गर्नलाई पुलिसले प्रेस काउन्सिललाई चिठी लेखेछ। चिठी लेख्दाखेरि यो नामको त कहीँ पनि केही पनि मिडिया दर्ता भएकै छैन, यो अनलाइन पनि होइन, यो युट्युब पनि होइन, अथवा यो चाहिँ टेलिभिजन पनि होइन, के पनि होइन। त्यसो भए के गर्ने त भन्दा उहाँको कहीँ संलग्नता छ कि भनेर खोज्दा उनी पत्रकार भएको कुरा सत्य हो, तर उनले बोलेको कुरा पत्रकारिता होइन। पत्रकार जस्तो डाक्टरले कुनै चौतारामा उपचार गर्नुभयो भने त अस्पतालले जिम्मा लिन्न नि त, डाक्टरले जिम्मा लिनु पऱ्यो नि। उहाँ डाक्टर सत्य कुरा हो, तर उहाँको उपचार गर्ने विधि चाहिँ मेडिकल नर्म्सभित्र परेन। त्यसो भएको हुनाले मैले भने अब पक्राउ गर्नुपर्ने नपर्ने बारेमा चाहिँ प्रहरीले बुझ्ने कुरा हो, तर जाहेरी दिने मान्छेले जाहेरी दिन पाउनुपर्छ।
जस्तो समाचार बनाएको विषयमा पनि चित्त नबुझे खण्डन गर्नुभएको भए हुन्थ्यो होला, जस्तो अरू केही उपाय हुन्थ्यो, धरपकडै गर्नुपर्छ।
खण्डन होइन, यसो छ, मैले पनि मलाई पनि त्यही लाग्छ, उहाँले आफैले खण्डन गरेको भए हुन्थ्यो होइन। माफी माग्दा त पाइँदो रहेछ नि त, संसदमा बोलेकोमा माफी माग्दा पाइन्छ, संसद पनि सार्वजनिक स्थल हो होइन। उहाँले दिलभूषण पाठकजीले आफैले चाहिँ तुरुन्तै खण्डन गरेको भए पनि हुन्थ्यो, स्ट्याटसै मात्रै लेखेको भए पनि हुन्थ्यो। धेरैले लेखेका छन् नि त। एकपटक मलाई यहाँ स्मरण गराउँछु, डाक्टर बाबुराम भट्टराईले बजेट के अरे रामशरण महतले बजेट प्रस्तुत गर्नुभयो। त्यो बजेटमा के देखियो भने रकमान्तर गरेको चाहिँ ठुलो अङ्क 38 अरब चाहिँ रकमान्तर भयो, यो चाहिँ धेरै भ्रष्टाचार भयो भनेर बाबुराम भट्टराईले स्टार्ट ट्विट गर्नुभयो। त्यो ट्विट गरिसकेपछि रामशरण महतले के लेख्नुभयो भने तपाईँको पालामा 68 अरब भएको रहेछ, मेरो पालामा 32 अरब भएछ, कितलीले हाँडीलाई, हाँडीले कितलीलाई कालो भने जस्तो भएन र भनेर लेखिदिनु भयो रामशरण महतले। तुरुन्तै डाक्टर बाबुराम भट्टराईले मैले तथ्य नबुझी मैले ट्विट गर्न हतार हतार लेखेकोमा क्षमा चाहन्छु, यसबाट कसैलाई भ्रम सिर्जना भएकोमा सबैसँग माफी माग्छु भनेर लेख्नुभयो। दिलभूषणजीले पनि त्यो कुरामा मैले अरूको स्रोतबाट लिएर वाचन गरेका समाचारबाट कसैको व्यक्तिगत जीवनमा क्षति पुगेको भए म यही जहाँबाट मैले सम्प्रेषण गरेको त्यही माफी माग्छु भनेको भए उजुरी नै आउँदैन थियो नि त। त्यसो भएको हुनाले यसका पनि आफ्ना केही प्रक्रिया छन्, केही कानुनी प्रक्रिया छन्, केही नीतिगत प्रक्रिया छन्।
उहाँले त दिलभूषण पाठकले केही तथ्य नभेटिकन बिना तथ्यको आधारमा चाहिँ उहाँले बोल्नु भएको होला।
होइन, तथ्य हो भने त अदालत गए भइहाल्यो नि त। जस्तो एकछिनको लागि एउटा कुरा पनि गरौँ, एउटा कुरा गरौँ, यसो गरौँ न त, एउटा कुरा गरौँ, त्यो मिडिया भएन के।
मिडियाले चाहिँ कहिले बोल्ने?
दिलभूषणजी मिडिया भएको भए त फेरि त्यो त अदालत जान्थ्यो, प्रेस काउन्सिल जान्थ्यो, सूचना विभाग जान्थ्यो नि त, होइन? जस्तो अहिले मैले केही कमजोरी गरेँ भने म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य छु।
जस्तो हामीले पनि मानौँ है, केही थाहा पायौँ ल, तपाईँको बारेमा केही तथ्य थाहा पायौँ होइन, तपाईँले केही गलत काम गर्नुभयो, हामी बोल्न नपाउने?
हजुर, तपाईँले बागमती टेलिभिजनबाट बोल्नुभयो, धारा प्रवाह बोल्नुभयो भने म बागमती टेलिभिजनका विरुद्ध अदालत जान्छु। थाहा पाउनु भएर थाहा नपाएर बोल्नु होइन, सत्य बोलेर त कहीँ पनि जाँदैन नि।
होइन होइन होइन, हामीले सत्य बोल्दाखेरि चाहिँ
सत्य सुन्नु न,
तपाईँलाई त मानौ तपाईँलाई के लाग्छ भने मैले त ठिकै गरेको जस्तो लाग्छ होला नि त।
होइन, एकदम सुन्नु न, मैले पहिलो कुरा के छ भने तपाईँले मलाई टेलिभिजनमा अथवा चाहिँ रेडियोमा कुनै इन्स्टिट्युसनमा बोल्नुभयो होइन, इन्स्टिट्युसनमा बोल्दा मलाई के लाग्यो भने मैले गरेको कर्म बेठिक भयो भन्ने भने मैले उजुरी लिएर जान्छु नि त, होइन? मैले तर मैले गरेको थिएँ भनेको छ भने यति चाहिँ नभन्दै भए हुन्थ्यो भने म चुप लाग्छु, होइन त। तर मैले नगरेको कुरा हावा प्रचार भयो भने, हावादारी प्रचार भयो भने म के गर्न जानु पर्यो? मैले चाहिँ न्यायिक उपचार खोज्न जानु पर्यो। मैले न्यायिक उपचार खोज्न जाने के छ? मिडिया भए म प्रेस काउन्सिल जान्छु, सूचना विभाग जान्छु। मिडियामा जोडिएको रहन्छ, व्यक्तिगत रहेछ भने म प्रहरीमा जान्छु, कानुनी रहेछ भने म अदालतमा जान्छु। भने अहिले जयवीर देउबा कहाँ जानुभयो त? प्रहरीमा जानुभयो। यदि मिडिया थियो, जस्तो दिलभूषण पाठकजी हिजो कान्तिपुरमा हुनुहुन्थ्यो, अलिक पछि के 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 केमा हुनुहुन्थ्यो, त्यो उहाँ भएको टेलिभिजन अथवा मिडिया हाउसमा हुनुहुन्थ्यो भने त्यो मिडिया हाउस विरुद्धमा तपाईँको फलानु पत्रकारले यसरी बोलेको कुरा असत्य हो, यसबाट मेरो जीवनमा असर पर्न गयो, नकारात्मक असर पर्यो, त्यसैले त्यस्तो सम्प्रेषण गर्नेलाई कारवाही गरी मलाई परेको क्षति चाहिँ क्षतिपूर्ति पाऊँ भनेर उहाँ अदालत जान पाउनुहुन्थ्यो। तर दिलभूषणजी राम्रो रिनाउन्ड पत्रकार हो, म राम्रो चिन्छु, नेपालका टप होइन दुई चार पत्रकारहरूमध्ये गरिने पत्रकार हो, उहाँको छवि पनि राम्रै मान्छु म। तर अब कहिलेकाहीँ मान्छे आवेशमा के हुन्छ भने धेरै डाक्टरहरूले आत्महत्या गरेको पनि त देखेकै छौँ नि हामीले, होइन? अरूलाई काउन्सिलिङ गर्नेहरूले पनि त सुसाइड गर्छन् नि त। तर उहाँले गरेको कुरामा चाहिँ प्रहरीले कुन तहको पुर्जी काट्नु पर्थ्यो त्यो प्रहरीको विषय भयो, तर पीडित व्यक्तिले कहाँ उजुरी गर्ने भन्ने कुरामा चाहिँ उजुरी गर्ने निकाय चाहिँ मलाई लाग्छ प्रहरी नै हो।
तर यो लोकतन्त्रका लागि यो मिडियाले धेरै आन्दोलनमा कति धेरै ठुलो भूमिका खेलेको थियो, त्यो चाहिँ राजनीतिक दलले बिर्सिएकै हो नि त।
होइन, हिजो प्रहरीलाई ढुङ्गा हानेर गणतन्त्र आयो भनेर भोलिपल्टदेखि ढुङ्गै हान्नु त भएन नि त, सकियो, एउटा चरण हुन्छ नि त। त्यसैले मेरो कुरा के भने लोकतन्त्र भनेको सेल्फ डिसिप्लिन सिस्टम हो, सेल्फ डिसिप्लिन होइन, यो आफूले आफैलाई अनुशासित बनाउने हो। जस्तो मसँग पर्याप्त अधिकार छ, तर मेरो पर्याप्त अधिकारले अर्काको अधिकारलाई हानि हुनु भएन, होइन र? मलाई खाने पुरै अधिकार छ, होइन, राइट टु फुड छ, तर मैले तपाईँको टेबलको खोसेर खानु भएन, होइन? मलाई पुरै हिँड्ने अधिकार छ, तर म हिँड्दा तपाईँको चाहिँ कुममा चाहिँ पाखुरातिर बक्सिङले लाग्नु भएन, तपाईँलाई छिर्के लगाउनु भएन। त्यसैले अर्काको नितान्त, फेरि कतिपय कुरा त मिडियामै पनि व्यक्तिगत जीवन पनि हुन्छ होला नि त। व्यक्ति अहिले देख्नु तपाईँले बजारमा देख्नु भने मिडियासँग मेरो त्यस्तो कुनै दुराग्रह छैन, तर मिडियाकै कारणले न ती राजनीतिक हुन्, न ती संवैधानिक हुन्, न राज्यको कुनै जिम्मेवारी बोकेका छन्। खेती किसानी गर्नेको, हलो जोत्नेको चाहिँ परिवार शुद्ध पनि सम्बन्ध विच्छेद गराइदिएको छ मिडियाको नाममा। श्रीमान विदेश गएको छ, यहाँ एउटा फोटो छापिदिएको छ, श्रीमानले उहाँ जागिर छोडेर आउँछ, त्यही न्युमा यता श्रीमती पनि हुँदैन, उता जागिर पनि हुँदैन। हामीले खोजेको प्रेस स्वतन्त्रता त यस्तो त पटक्कै होइन नि त। त मिडियाले के गर्ने हो भने होइन, हामीले नेपाली कङ्ग्रेस जस्तो पार्टीले त हामीले हाम्रो झन्डामा रहेको चारवटा तारामध्ये एउटा तारा नै हाम्रो चाहिँ प्रेस स्वतन्त्रता हो।
मिडियाको पनि अहिले भाइरल हुने होड चलेको छ।
त्यसैले प्रेस स्वतन्त्रताको जननी नै हामी हो भन्छौँ हामी। र हामी प्रेस स्वतन्त्रताका बारेमा कसैलाई पनि प्रेसमाथि आघात पर्ने, आक्रमण गर्ने भयो भने हामी त्यसको डटेर मुकाबिला गर्छौँ, प्रतिवाद गर्छौँ। तर यसको अर्थ के होइन भने मिडियाले कसैको जीवन, कसैको समाज, कसैको परिवार, कसैको चाहिँ राष्ट्रिय पहिचान अथवा साख ध्वस्त बनाइदिनु हुँदैन। मैले एउटा कुरा भनेको छु, हिल्टन होटलको कुरा गरौँ न, त्यसको त्यो समाचार चाहिँ अरूले बोलेको भए फेरि सानसाना युट्युबरहरूले गाउँघरमा बोलेको भए दिलभूषणजीको त ग्लोबल्ली हेरिन्छ नि त, होइन? दिलभूषणजीले बोलेको कुरा ग्लोबल्ली हेरेपछि हिल्टन होटलको त साख छ के। व्यापारमा तपाईँ प्रायः जसो साख हुन्छ। अहिले जस्तो म आफैलाई पनि म भन्छु, मसँग केही सम्पत्ति छैन, तर बाहिरबाट इमेज हेर्दाखेरि मलाई सबैले मान्नुपर्ने कारण के हो भने म इमान्दार छु भने मेरो इमान्दारिता मेरो साख हो, सत्य वचन मेरो साख हो, नभएको कुरा बोल्दैन मिन विश्वकर्मा भनेर मलाई पार्टीले प्रचार विभाग प्रमुख बनाएको छ। तर मेरो बोली जथाभावी हुन थाल्यो भने मेरो साख गिर्छ र मैले बोलेको कुरा होइन भनेर समाचारमा 10 पल्ट मैले खण्डन गर्नु पर्यो भने म मेरो विभागबाट हट्नुपर्छ। त्यस्तै कुनै एउटा रिनाउन प्रतिष्ठान, होटल अथवा चाहिँ अस्पतालका बारेमा रिस उठ्यो भनेर जताभावी हामीले लेखिदियौँ भने त त्यसको साख गिर्यो। हिल्टन होटलले क्षतिपूर्ति माग्यो भने कसले भर्न सक्छ? उसको त साख त गयो नि त, बनिसकेको छैन बिक्री भनेर निकालिदिएपछि। अनि उसैले बिचरा आफूले खण्डन छाप्नु पर्यो, मेरो बिक्रीमा पनि छैन, बेचेको नि होइन, बेच्ने तयारी पनि छैन भनेर छाप्नु पर्यो। त्यसैले त्यस्तो रिनाउन पत्रकारले त्यस्तो रिनाउन इन्स्टिट्युसनमाथि एउटा कुरा। अर्को कुरा, कुनै व्यक्तिले किन्छ बेच्छ त्यो पनि त पत्रकारिताको विषय होइन नि त। सूचना पाएको भए ओहो लेखिदिए भयो नि त। जस्तो अस्ति भर्खरै भयो अन्नपूर्ण होटल उमेश श्रेष्ठ र मिनबहादुर गुरुङले किने भनेको छ, उहाँहरूले होइन भनेर छापेकै छैन, हो त्यस कारण होइन गर्नुभएको छैन। कुनै हाइड्रो पावरमा फलाना हाइड्रो पावर फलानालाई बेच्यो त्यो ठिक छ, तर नभएको कुरा लेख्दाखेरि चाहिँ तनाव हुँदो रहेछ।
जस्तो के छ भने खासमा अहिले के छ, राजनीतिक दलहरूले के गरिरहेछन् भने तैँले म हामीभन्दा त भ्रष्टाचार गर्ने त तिमीहरू हौ भन्ने छ, हामीले त अझ कम भ्रष्टाचार गरेछौँ भने यस्तो अभिव्यक्ति पनि दिइरहेका छन्।
सुन्नु, म मेरो सिद्धान्त भन्छु, मेरो पार्टीका साथीहरूलाई पनि सेयर गर्ने गरेको छु, कहिल्यै पनि अपराध र विभेदको र गैर कानुनी क्रियाकलापको, सुन्नु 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 म भन्दैछु, अपराधको, विभेदको र गैर कानुनी कार्यको कहिले पनि प्रतिरक्षा गर्नु हुँदैन, कङ्ग्रेस गर्दैन।
भ्रष्टाचारमा के कम्पिटिसन हो यस्तो?
त्यसैले हाम्रो कङ्ग्रेसका धेरै मान्छेहरू भ्रष्टाचारको आरोपमा जेल गएका छन्। गरेको हो होइन अदालतले ठहर गर्यो, गरेको हो रहेछ भने त्यस्तो भारी पार्टीले बोक्दैन। त्यसैले पार्टीले नबोक्ने भएका हुनाले अरूको पार्टीले बोक्दिएको कारणले त्यस्ता साथीहरू आरोप लाग्छ फेरि घर जान्छन् होइन। हाम्रा साथीहरू चाहिँ आरोप लाग्दाखेरि कानुनी प्रक्रियामा जान्छन्, कोही सफाइ पाएर फर्किन्छन्, कोही दोषित करार भएर जेल पनि गएका छन्। त्यसैले भ्रष्टाचारको पनि प्रतिस्पर्धा गर्ने होइन, विभेदको पनि जस्तो तपाईँलाई कहिलेकाहीँ हामी सुन्छौँ नि, हामीले महिलालाई 33% दिनुपर्छ, हामीले त भयङ्कर दिएको छौँ, अरू देशले दिएको छ भन्छ नि त। ए नदिएको कुराको प्रतिस्पर्धा गर्ने हो र दिएको ठाउँको प्रतिस्पर्धा गर्ने हो नि त। हो, विभेदको कुरा, सामाजिक विभेदको कुरा गऱ्यो भने हाम्रोमा स्वाभाविक हो नि, अरू देशमा हेर त काला गोराको कस्तो विभेद छ, ए त्यो कस्तो विभेद छ भने यहाँ पनि विभेद गर्ने हो र होइन नि त। त्यस्तै यस्तो गैर कानुनी काम त पहिलेको मन्त्रीले नि गरेको थियो भनेर अहिलेको मन्त्रीले छुट पाउने होइन। त्यसैले पहिलेकोले गरेको थियो भने सम्झेर पहिलेकालाई नै कारवाही गर्ने होइन। जस्तै हामी स्कुल पढ्दा भन्थ्यौँ कि गाडीमा चढ्दाखेरि अथवा एकदम फन्नी सिचुएसन हो, अनि 1 रुपियाँ दिन्थ्यौँ भाडा होइन, हामी पढेर एक ठाउँबाट कलेजबाट स्कुलबाट फर्किँदा 1 रुपियाँले हुँदैन भन्थ्यो कन्डक्टरले। हिजो त हामी 1 रुपियाँमै चढेको नि भन्थ्यौँ, भाडा 5 रुपियाँ हो, हिजो 1 रुपियाँमा चढ्नु भएको छ, 4 रुपियाँ पनि दिनुहोस् भन्थ्यो, अर्को 4 रुपियाँ हिजो पनि थप्नुहोस् भन्थ्यो। अनि हामी डराएर होइन होइन 2 रुपियाँ लिनुहोस् भनेर माग्यौँ। त्यसैले यो कुनै गल्तीको उदाहरण दिएर अर्को गल्ती गर्ने जुन परम्परा अहिले नयाँ भनिएका दलहरूबाट सुरु भएको छ नि, हामी त हिजो अस्ति आएको त हो नि, पहिलेकाले कति गरेका थिए गरेका थिए,
हो, त्यो भाष्य चाहिँ अलिकति राम्रो भएन। जस्तो भ्रष्टाचारमा कसरी कम्पिटिसन हुन्छ?
नयाँ भनेर सुन अचम्म लागिरहेछ। उहाँहरू के भन्नुहुन्छ भने यस्तो सहकारी त पहिले
तपाईँहरूले यति धेरै गर्नुभएको छ, हामीले त यति गरेको हो नि।
हामी त भर्खर आएका हौँ, गर्न दिनुहोस् न 1-2 वर्ष भने जस्तो भएको छ। त्यस्तो भाष्य अब नेपाली जनताले, नेपाली युवाले स्वीकार्दैन। त्यसैले हिजो गल्ती भएको थियो भनेर आउनेहरूले अब रत्तिभर गल्ती गर्नु हुँदैन।
अब तपाईँको कङ्ग्रेसको महाधिवेशनको विषयमा कुरा गरौँ। जस्तो पार्टीको वैधानिक व्यवस्था अनुसार नै महाधिवेशन हुन्छ अहिले।
हामी पार्टीको विधान र मुलुकको संविधानले हामीलाई 5 र 5.5 वर्ष दिएको छ। हामी के अप्ठ्यारोमा छौँ भने छिटो गर्नका लागि हाम्रो सदस्यता प्रक्रिया अलिकति ढिलो भएको हुनाले 82मा सकिराखेका छैनौँ। 82 मङ्सिरमा गर्न सक्नु पर्थ्यो, त्यो नसक्दा हामीलाई विधानले अन्तिम म्याद दिएको छ 83 मङ्सिर। 83 मङ्सिरदेखि अलिक टाढा गयौँ भने हामी 83 84को वैशाख भनेको वैशाखमा पुग्छौँ। 84को वैशाखमा आम निर्वाचन र स्थानीय निर्वाचन सुरु हुने भएको हुनाले हामीलाई पार्टीको विधान र मुलुकको संविधानले 83 मङ्सिर भन्दा उता नलाने डेडलाइन दिएको हुनाले हामी त्यसभित्र अधिवेशन गर्नका लागि तयारी गरिराखेका छौँ।
तर यो पार्टी महामन्त्री गगन थापाले के भन्नुभएको छ भने यो भ्रातृ संस्थाहरूले दिनुसम्म दुःख दिए भनेर अभिव्यक्ति दिनुभएको छ। के सहयोग नगर्नु भएको उहाँहरूले?
होइन, सहयोग नगरे होइन, हामीले नै पहिले सुरुमा उहाँहरूलाई मात्रै दोष लाउनु नै मिल्दैन। हामी पहिले पार्टीभित्र चाहिँ बहुमत अल्पमत नगर्ने, समझदारीबाट अगाडि लैजाने भन्यौँ र सभापतिले भातृ संस्था गठन गर्दाखेरि पनि सबैलाई सोधेर बनाइदिन थाल्नुभयो। त्यसरी बनाउँदाखेरि भातृ संस्थाको आकार चाहिँ एकदम ठुलो भयो। नेवी सङ्घ 750 को, तरुण दल 450 को, दलित सङ्घ 250 को, महिला सङ्घ अलिक कम छ, 51 मात्रै छ, थप्न सकेका छैन। त्यस्तै त्यस्तै गर्ने हुँदाखेरि 750 450 काले बैठकै बस्न सकेनन्। त्यो नसकेपछि आधा गल्ती हाम्रो, आधा गल्ती उहाँहरूको हो। त्यतिको पनि उहाँहरूले जतिको बैठक बस्छ अधिवेशनको कार्यतालिका बनाएको भए हुन्थ्यो। उहाँहरू पनि अधिवेशनको कार्यतालिका बनाउन छोडेर जति ढिलो भयो त्यति म केन्द्रीय सदस्य केन्द्रीय अध्यक्ष भइरहन्छु भनेर हो कि के हो, त्यतातर्फ त्यति ध्यान दिएको देखिएन। त्यसैले गर्दा हामीलाई भन्दा बढी तनाव त स्वाभाविक हिसाबले सभापति र महामन्त्रीलाई हुन्छ र भातृ संस्थाको समस्या समाधान गर्न समय दिनुपर्ने लागेको छ, जसले गर्दा पार्टीको अधिवेशनलाई पनि असर पुर्याइरहेको भन्ने कुरा महामन्त्रीजीले अभिव्यक्त गर्नुभएको मनको कुरा हो त्यो उहाँको।
तपाईँ त आफै पनि सत्ता पक्षको हुनुहुन्छ, नेपाली कङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्छ। अनि खासमा के छ भने तपाईँ अब यो सरकारलाई चाहिँ कतिको काम गरेको जस्तो फिल गर्नुभएको छ, महसुस गर्नुभएको छ? तपाईँहरूले सोचे जस्तो भएको छ?
होइन, हामी छैन
अनि संविधानको संशोधन गर्ने कुरा कहाँ हरायो?
एक लाइनमा भन्दा हामीले 2081 असार 17 गते राति 7 बुँदे सहमति गऱ्यौँ र त्यो संयोग पनि त्यस्तै परेको थियो। भोलिपल्ट प्रचार विभागकै कार्यक्रम थियो हाम्रो पार्टीमा। वर्तमान प्रधानमन्त्री नै बोलाउनु परेको थियो, पूर्व प्रधानमन्त्री दुइटै राति सम्झौता गर्ने दुईवटा प्रधानमन्त्री र उनका विरुद्ध जसका विरुद्ध सम्झौता उहाँलाई नै बोलाउन्थ्यो। तर संयोगले मेरो कार्यशैलीका कारणले तिनैजनालाई एकै ठाउँ राखेको थिएँ मैले। 18 गते बिहान राति प्रचण्डजीलाई हटाउने सहमति भएको छ, बिहान प्रचण्डजीसित तिनजना राखेका थिएँ। त्यो बेला हामीसँग एक खालको उत्साह थियो, उमङ्ग थियो र हामीले के भनेका थियौँ भने मुलुकमा भ्रष्टाचार छ, यसलाई अन्त्य गर्ने, सुशासन छैन, व्यथिति छ, व्यथितिलाई अन्त्य गर्ने, हाम्रो अर्थतन्त्र ओह्रालो लाग्दैछ, यसलाई लयमा फर्काउने, अन्तर्राष्ट्रिय छवि गिर्दो छ, अन्तर्राष्ट्रिय साख बढाउने र राजनीतिक अस्थिरता व्यापक छ, यो राजनीतिक अस्थिरतालाई स्थिरता दिने, आवश्यक परे संविधान पनि संशोधन गर्ने, त्यतिसम्मको तागत राखेर अगाडि बढ्ने भनेर 7 बुँदे सहमति गऱ्यौँ। तुरुन्तै के भयो भने त्यो संविधान संशोधनको अपव्याख्या गर्न थालियो। अपव्याख्या के भयो भने सत्तारूढ दलभित्रकै नेकपा एमालेका केही जिम्मेवार नेताहरूले अब मुलुकमा दुईटा दलभन्दा बढी आवश्यक छैन भन्दै हिँड्न थाल्नुभयो। त्यसले हामीलाई बुमऱ्याङ गर्यो, प्रतिउत्पादक गर्यो। तुरुन्तै 7 दिनभित्र काङ्ग्रेस केन्द्रीय समिति बैठक बसेर हामीले 7 बुँदाको व्याख्या गऱ्यौँ र के भन्यौँ भने यो संविधान संशोधन भनेको संविधानका मूलभूत प्रावधानभन्दा बाहिर जाने छैन र अहिले भइराखेको सङ्घीयता थप मजबुत बनाइनेछ, समावेशितालाई थप समावेशी बनाइनेछ, लोकतन्त्रलाई पूर्ण लोकतन्त्र बनाइनेछ, गणतन्त्रबाट डगमगाइने छैन, धर्मका बारेमा जे उल्लेख छ त्यसलाई बलियो बनाएर लिएर जाइनेछ भनेर हामीले व्याख्या गऱ्यौँ। र अर्को कुरा के भन्यो भने निर्वाचन प्रणालीका बारेमा देखिएका विषयमा पहिले संविधान कार्यान्वयन गरौँ, अप्ठ्यारो देखिए मात्रै संशोधन गर्ने भनेर व्याख्या गऱ्यौँ र दुई दलीय सिन्डिकेट खडा गर्न लागे कि भन्ने जुन अफवाह फैलिएको थियो त्यसलाई हामीले ट्र्याकमा ल्यायौँ। र अहिले संविधान संशोधनको विषय अगाडि लैजाउन लैजाउन भन्दा भन्दै बल्ल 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 हामीले 82मा नै 81मा हेरौँ, 82मा लैजाउँ भनेका थियौँ। अहिले 82मा सरकारसँग अहिले जुन राजनीतिक दलको संयन्त्र छ, छलफल सुरु भइसकेको छ। अबको हप्ता 10 दिनभित्र हाम्रो 15 गते केन्द्रीय समिति बैठक बस्दैछ। त्यो बैठकमा पनि संविधान संशोधनका विषयमा के गर्ने भनेर त्यसकै आसपासमा एउटा संविधान संशोधन उच्च स्तरीय मसौदा समिति सायद बन्छ, कार्यदल अथवा मसौदा समिति बन्छ र त्यो विषय अगाडि बढ्छ। सुशासनका कुरामा चाहिँ अहिले जति छिटफुट भ्रष्टाचारको बारेमा मुद्दा लागिराखेको छ, यो सुशासनकै एक नमुना हो। हामीले सुरु गऱ्यौँ है काम गर्न भनेर। किनभने जस्तो मानिसहरूकोमा चाहिँ गलत भाष्य छ, तपाईँहरूसँग अनुरोध पनि गर्छु अपेक्षाजीहरूसित, रोग देखिनु भनेको रोग निवारण गर्नु हो नि। हिजो गाउँमा अस्पताल थिएन, सब मान्छे स्वस्थ थिए भन्ने बुझाइ छ क्या हाम्रो, त्यसो होइन। अस्पताल बनेपछि रोग देखिन्छ, अब निको हुन्छ भन्ने बुझ्नु पर्यो। अहिले जहाँ जहाँ भ्रष्टाचारका घटना भेटिएका छन्, ए अख्तियार बलियो भएछ, सम्पत्ति शुद्धिकरण बलियो भएछ, राष्ट्रिय सतर्कता केन्द्र बलियो भएछ, नागरिक सचेत भएछन्, मिडियाले ट्र्याकमा काम गर्न थालेछ, अब ठिक हुन्छ भनेर सकारात्मक सन्देश दिनु जरुरी छ। अब सुशासनका कुरामा सर्भिस डेलिभरी हो। अहिले सर्भिस डेलिभरीमा मैले आफैले उठाएको तिनवटा कुरा एकदमै थियो। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने अनि परिचय पत्र लिन नपाउने, त्यो अहिले परिचय पत्र छिटो छिटो हुन थालेको छ। पहिले एक वर्षमा नै आउँदैन थियो, अहिले 15 दिनमा आउन थालेको छ। ड्राइभिङ लाइसेन्स अगाडि नै पैसा लिने, ट्रायल पास गरिसक्यो, स्लिप देखाउँदा ट्राफिक पुलिस नमान्ने, यातायातले लाइसेन्स नदिने अनि दण्डित गर्ने थियो। त्यो किन भएन भनेर खोजी गरेको। अहिले लाइसेन्स एक घन्टामै बिहान ट्रायल पास गर्दा पहिले जस्तै दिउँसो लाइसेन्स दिन थालेछ भन्छु, थालेछ।
दिन थालेको छ लाइसेन्स।
त्यो खुसी लाग्यो। अर्को कुरा पासपोर्टमा भयङ्कर लाइन थियो, बाहिर पढेको समाचार मात्रै होइन होला भन्थे। यसपालि म सामान्य रूपमा सोर्स फोर्स नलगाइकन माथिबाट डिजीले पनि हेर्दा रहेछन् सिसी क्यामेराबाट होइन, म सामान्य लाइन बसेर फर्म भरेँ होइन। फर्म भर्दा के गर्दा छिटो हुन्छ समेत भने, फर्म भर्दाखेरि मैले त्यो यो बुझ्नकै लागि भन्दा त्यहाँ लेख्ने मान्छेले के भन्यो, कति वर्ष पुग्नुभयो भने उमेर भनेपछि ए भएन, नत्र ज्येष्ठ नागरिककोमा छिटो हुन्थ्यो भने। ज्येष्ठ नागरिकमा कति हुन्छ भनेको यही दिन हुन्छ भने, अरू मान्छेलाई कति दिन लाग्छ भनेको 24 घन्टादेखि 72 घन्टामा हुन्छ भने, त्यसो भए मलाई यो 24देखि 72कोमै लगाइदिनु भनेपछि मलाई ठ्याक्कै 48 घन्टामा म्यासेज आयो र म्यासेज आएर मैले 48 घन्टामा पासपोर्ट बुझेँ। भनेपछि अब सर्वसाधारणका लाइनमा पनि यो पनि सुविधा सुशासन सुरु भएछ। अब अर्को एउटा समस्या छ, मैले अस्ति सभापति महामन्त्री भएकै ठाउँमा भने कर तिर्न जाँदा करदाताले जुन तनाव भोग्नु परेको छ, मैले कर तिर्दा पनि घुस खुवाउनु पर्ने प्रणाली अन्त गर्नु पऱ्यो सभापतिज्यू महामन्त्रीज्यू भनेर मैले आफैले बोलेँ।
हो।
अब त्यहाँनिर चाहिँ जुन हाम्रो चाहिँ कर लिने होइन कर कार्यालयहरू छन् त्यहाँ केही सुधार गर्नुपर्नेछ। व्यवसायीहरू उत्साहित छैनन्, व्यवसाय दर्ता गर्दा उत्साहित छैनन्, कर तिर्दा उत्साहित छैनन्, व्यवसाय गर्नमा चुनौती त छँदैछ। त्यसैले यी सबै क्षेत्रमा सुशासन दिनका लागि चाहिँ हामी कङ्ग्रेस अहिलेको सरकारको सहयात्री भएको हुनाले यो सरकार कमजोर होस् भन्नेमा हामी पटक्कै छैनौँ। यो सरकार बलियो भयो भने हामीले पनि जस पाउँछौँ, यो सरकार कमजोर भयो भने हामीले पनि अपजस पाउँछौँ। र एमालेसँग मिलेर काम गर्दा त यस्तो भयो, अर्कोपल्ट नेतृत्वमा के होला र भनेर हामीलाई आरोप नलागोस् भन्ने पक्षमा भएको हुनाले सुशासनका पक्षमा कङ्ग्रेस सन्तुष्ट छैन, तर थाकेको पनि छैन, हामी अहोरात्र लागिरहेछौँ।
सो तपाईँकै पार्टीका सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भने नेपालका नाम मात्रैका कम्युनिस्ट हुन्, नेपालमा कम्युनिस्ट पार्टी नै छैन भन्नुभएको छ, कम्युनिस्टहरू छैनन्। यो भन्नुको तात्पर्य के हो?
होइन, कम्युनिस्ट पार्टीको मूल मुद्दा भनेको एकदलीय साम्यवादी व्यवस्था हो। अब नेपालमा बहुदलमा दर्ता भएर आएको पार्टी कम्युनिस्ट हुँदै हुँदैन पहिलो कुरा बहुदलीय व्यवस्थामा। जसरी अहिले राजेन्द्र लिङ्गदेनहरू होइन बहुदलीय व्यवस्थामा दर्ता गरेर उहाँहरूले चाहिँ राजासहितको प्रजातन्त्र भन्दै हुनुहुन्छ नि, राजतन्त्र भन्न सक्नु भएको छैन। त्यस्तै कम्युनिस्टहरूले चाहिँ फेरि राजासहितको एक तल भन्न नि मिल्दैन। त्यसो भएर सैद्धान्तिक हिसाबले नेपालमा कम्युनिस्ट पार्टी छैनन् होइन, नाम चाहिँ कम्युनिस्ट राखेका छन्, तर उहाँहरू बहुदलीय संसदीय व्यवस्था मान्नु भएको छ, प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्था मान्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरू बहुदलीय संसदीय राजनीतिक व्यवस्था, प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्थामा प्रतिस्पर्धा गरिरहनु भएको हुनाले उहाँहरू सैद्धान्तिक रूपमा किताबमा जे लेखे पनि मैदानमा उहाँहरू कम्युनिस्ट होइन। सभापतिले मनको कुरा भन्नुहुन्थ्यो कि हुँदैन थियो फ्याट्टै भन्नुभएछ, सत्य त्यही हो।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि धेरै कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको प्रचार विभाग प्रमुख, केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा। कार्यक्रम प्रश्नोत्तर आजलाई यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। अहिलेको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।